भोलि केही गरी तलमाथि केही भयो भने हार्दिक श्रद्धाञ्जली भन्ने शब्द तिमीहरूको मुखबाट निस्क्यो भने मुला तिमीहरूको मैले के हालत गर्छु भन्ने कुरा मलाई थाहा छ, मेरो भगवान्लाई थाहा। भनेको अब गर्ने भनेको तैँले के हो थाहा? अब दुई चारवटा बिहा लास्टका क्यारेक्टरमै जाने होस् त, दुई चारवटा बिहा। अँ भाइ हो, तिनवटा बिहा गरेको, तिनवटापट्टि तिनवटा छोरी छन्, तिनटै छोरी छोडेर आएको। अनि अहिले यतापट्टि एउटा छोरी छ, त्यो पनि अब छोडेर कोइल जाने हो।
म जुठो छु नि हजुर, तपाईँले आएर मलाई ग्वाममा जुठो हाल्नु भएको छ नि त होइन? स्वामी फुच्ची भन्नेलाई चाहिँ तपाईँले मलाई आएर ग्वाममा जुठो हाल्नु भएको छ, त्यही भएर रमेश जुठो छ नि त
जिउँदो आमा मरेको भनेको हो कि होइन भनेर भनिदिन्छु म। सम्झनाको आमासँग इन्टरभ्यू आयो त्यो दिन, I was shocked होइन। सम्झनालाई फोन गरेँ मैले, सम्झना के हो तिमीले हिजोको दिन आमा मऱ्यो भनेको मान्छे तिम्रो मरेको आमा कहाँबाट आइन्, मैले यही भनेको है। म उसले लेखेर पठाएको मेसेजहरू सबै छ मसँग, सबै मेसेज म सम्झनालाई म यो मेसेज पनि निकाल्छु होइन।
मेरो होइन?
उर्मी, अय उर्मी, पुलिसले नेपाल पुलिसकै कपडा लगाएको छौ त तिमीले? पुलिसलाई नै ल्याएर सोध्न नपऱ्यो कि फेरि धेरै ग्याङ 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 गर्ने हो मुला।
भनेदेखि यसमा यहाँ सुन्नु, जति पनि भिडियो निकाल्नु त्यो आफ्नो ठाउँमा छ, यो सबै एआईबाट निकालेको भिडियो हो। र मैले पहिले भनेको छु, म त्यो भिडियोमा नि भने होला सायद, अहिले पनि भन्छु, सम्झनालाई मैले बहिनी भनेको छु, सधैँ बहिनी भन्छु, सम्झनाको छोरीलाई भान्जी भन्छु मैले, सम्झनाको बुढालाई मैले ज्वाइँ भनेको छु। यो वचनबाट तल कहिले पनि हट्दिनँ म। र सम्झनाको आमा मेरो आमा हो है, सुन्नु,
कस्तो यार आपसी बिरामी आमालाई त राम्रोसँग मलाई हेर्न त द्याउन ठिक छ, तपाईँहरू त लड्नु न, तपाईँहरू लड्नु।
एक सम्झनाको आमा भनेको मेरै आमा सराएको मान्छे हो, मैले हिजो पनि भनेको छु। र सम्झनालाई र मलाई फुटाउनलाई यहाँ होइन, एकछिन एकछिन एकछिन, म एकछिन पख न।
तपाईँ सुन्नु दाइ, यहाँ सुन्नु, सुन्नु न।
पहिलोचोटि माता धामीको बेलामा खुट्टा ताने सम्झना र रमेशलाई छुटाउँ भनेर, दोस्रोचोटि अस्ति नै एकचोटि तत्तर ममा गरेर एक महिनासम्म लास कुदाए त्यतिखेर, अहिले पनि आएर यो भिडियोहरू एडिट गरेर चाहिँ अब यति गरेपछि यिनीहरू फुट्छन्, यिनीहरू एक हुँदैनन् भनेर चाहिँ लागि परेका मान्छे हुन्, अर्थ केही पनि होइन। मैले सम्झनालाई बहिनी भनेको छु, मलाई उसले दाई भनेको छ। बिहानै उठेर बहिनीले मलाई फोन, दाई यस्तो भिडियो आएछ नि भनिसकेपछि बिहानै मैले बहिनीलाई कुरा गरेँ। फेरि म बाहिर थिएँ, म बाहिर भएको यहाँ मैले भिडियो हालेको छु, गएर हेर्नु है। शान्ति पोखरेलजी, हजुरले त्यहाँ मैले भिडियो हालेको छु, त्यहाँनिर हेर्नुहोस्। यो अकाउन्टमा होइन, मेरो अर्को अकाउन्टमा हालेको छु मैले।
पिङ्क सोनी भनियो को हो है मुला, धेरै नबोल है, यहाँले यस्तो हान्छु मैले फेरि अहिले यहीँबाट।
ए नानी, कमेन्ट पढ्दै नपढ क्या, यिनीहरूलाई कमेन्ट लेख्नको लागि पनि 3 दिन लाउँछ, पोस्ट गर्नलाई अर्को एक दिन लाउँछ। यी यस्ता खालका मान्छे हुन् होइन, आरआइपिओ रिपो लेख्ने खालका हुन् यिनीहरू, आरआइपी लेख्दामा आरआइपिओ।
दुनियाँले देखिरहेको छ मुलाहरू फेक एकाउन्ट बनाएको छन्, आएका छन् मुला अब गर्ने भनेको तैँले के हो थाहा?
यो मेरो नयाँ अकाउन्ट हो, प्लिज मेरो
अब दुई चारवटा बिहा लास्टका क्यारेक्टरमै जाने होस् त, दुई चारवटा बिहा। अँ भाइ हो, तिनवटा बिहा गरेको, तिनवटापट्टि तिनवटा छोरी छन्, तिनटै छोरी छोडेर आएको। अनि अहिले यतापट्टि एउटा छोरी छ, त्यो पनि अब छोडेर कोइल जाने हो।
म जुठो छु नि हजुर, तपाईँले आएर मलाई ग्वाममा जुठो हाल्नु भएको छ नि त होइन? स्वामी फुच्ची भन्नेलाई चाहिँ तपाईँले मलाई आएर ग्वाममा जुठो हाल्नु भएको छ, त्यही भएर रमेश जुठो छ नि त, जुठो छ। ग्वाममा आएर कता दाहिनेपट्टि गालामा
एउटा मान्छे एउटा कमसे अब यो निवेदन उता गइसकेपछि अब सोसियल मिडियामा बोल्न मिल्दैन होइन, कानुनलाई अति धेरै सम्मान गर्छु म।
मैले ठोक्छु, मैले ठोक्छु सम्झना यिनीहरूलाई बाँकी कसैलाई पनि राख्दिनँ मैले होइन, यिनीहरूलाई मैले ठोक्छु कि एक्लै म यिनीहरूलाई पछार्छु कि एक्लै यिनीहरूलाई पछार्छु मैले। गलत मैले बोलेको छैन, सम्झना गलत छैन, त्यसमा रमेश गलत छैन। र एउटा कुरा मैले है, यदि हिजोको दिनमा मैले पैसा मागेको थिएँ भनेदेखि र तपाईँहरूलाई सहयोग गरिदिनु भनेको थिएँ भनेदेखि, सम्झना थापालाई सहयोग गरिदिनु भनेको थिएँ मैले, उसको आमाको उपचारको लागि हो, त्यो पनि क्यान्सरको थर्ड कि फोर्थ स्टेजमा हुनुहुन्थ्यो। र हिजोको दिनमा नि एकछिन मलाई बोल्देऊ, एकछिन मलाई बोल्देऊ, एकछिन मलाई देऊ,
मैले म फेरि यहाँ भन्छु, सर र भन्छु दाइ, छोडिदिनु दाइ, यो यहाँ जति भने नि बुझ्दैनन्, छोडिदिनु के।
एकछिन होइन मलाई बोल्न देऊ न, एकछिन एक मिनट मलाई बोल्न देऊ न। हिजोको दिनमा यदि मैले सहयोग मागेको थिएँ भने सम्झनाको आमाको उपचारको लागि मागेको थिएँ। अहिले पनि इच्छुक मान्छे हुनुहुन्छ भनेदेखि सम्झनाको बारेमा सबै डिटेल्स छ, अथवा सम्झनालाई मेसेज गरेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। उसले घर बनाउन, गाडी किन्नको लागि र जग्गा जमिन जोड्नको लागि होइन, आफ्नी आमालाई उपचार गर्नको लागि मलाई सहयोग गरिदिनु भनेर हात थापेको, सम्झनाले थापेको होइन, यो मैले हात थापेको हो। सम्झनाको खातामा हालिदिन तपाईँहरू सक्नुहुन्छ। गलत यसमा काहीँ पनि केही पनि छैन। हिजोको दिनमा बिर्खेले करोडौँ उडाएदेखि उडाए, नेपाली दाजुभाइबाट चाहिँ करोडौँ ठगेर खायो भाग्यो हिँड्यो, त्यसमा आफ्नो ठाउँमा छ। तर सम्झनाले आफ्नो भिडियो हेर्नुहोस्, ए तपाईँहरूलाई डकुमेन्ट चाहिन्छ भनेदेखि टोटल्ली म दिन तयार छु र सम्झनाले पनि दिन सक्छ। र अहिले
ठुलमम्मीको केस म भनिदिन्छु, पख्नु होइन, एकचोटि म भनिदिन्छु, पख्नु न, पख्नु अनि भन्नु होला क्या।
सुन न, ठुलो मम्मीको।
रमेश दाइले योभन्दा कति महिना गएको जेठमा है, गएकोले अति फोन हान्नु भएको थियो मलाई एकचोटि। अनि दाइ म चाहिँ हस्पिटल छु भने, म चितवनको क्यान्सर हस्पिटल थिएँ, जुन हस्पिटलमा म ठुलमम्मीको मम्मीलाई चेक गर्न लिएर गएको थिएँ। ठुलमम्मीलाई चाहिँ अब ठुलमम्मी लास्ट स्टेजको त्यहाँ हुनुहुन्थ्यो। मेरो मम्मीको साइली दिदी जुन मनकला सापकोटा हो, कविता सापकोटाको मम्मी, सागर सापकोटाको मम्मी अनि सन्तोष सापकोटाको मम्मी हो, मेरो दिदीहरू हुन्। त्यही मेरो ठुलमम्मी हो, काउसती नयाँ गाउँ हो घर। गएर यहीँ पनि कतिजना नयाँ गाउँको आउनु भएको छ यहीँ ठुलमम्मीका आफन्तीहरू पनि। अनि पछि मैले रमेश दाईले फोन गरिसकेपछि मैले दाई म हस्पिटल छु, म बोल्न नमिल्ने अवस्थामा छु भन्दाखेरि ल हुन्छ तिमी बोल्न मिल्ने अवस्थामा चाहिँ फोन गर भन्नुभयो। त्यसपछि मैले मेरो बानी एउटा के छ नि, म यहाँ छु है भनेर ठ्याक्क फोटो खिचेर पठाउने बानी छ मेरो। अनि त्यसपछि मैले फोटो खिचेर रमेश दाईलाई त्यहाँको फोटो पठाएँ है। अनि त्यसपछि घर लिएर गयो। अनि ठुलमम्मीको बैतरणी गर्ने भन्ने भयो।
अनि त्यसपछि फेरि रमेश दाइले अर्जेन्टै थियो के अरे सम्झना, एकचोटि बोल्नै पर्ने थियो भन्नुभयो। फेरि बैतरणी गर्ने बेलाको फोटो पठाएँ मैले रमेश दाइलाई। त्यसपछि बैतरणी गरेको राति 3:25 मेरो ठुलमम्मी खस्नुभयो। ठुलमम्मी खसिसकेपछि के अरे तुलसीको मोटनिर लडेर राखेको दाइ म ठुलमम्मी अनि त्यसपछि पहिले दाइले मेसेज गर्नुभएको थिएन, मैले गरेँ। मलाई यस्तो भयो कि अनि मैले गरेँ नि दाइ ठुलमम्मी बित्नुभयो भनिसकेपछि यस्तो झ्यालबाट मैले ठुलमम्मीको फोटो खिचेर मैरामा राखेको ठुलमम्मीको फोटो खिचेर पठाएँ। त्यही हो, त्यो बाहेक अरू केही पनि होइन। ल अब भन्नु तपाईँले।
सबै चिज अडियो पनि काट्न मिल्छ, भिडियो पनि काट्न मिल्छ र एआईले सबै चिज गर्छ। तपाईँहरूले एआईमा चाहिँ कुनै पनि
यसपछि म बोल्दिनँ है, यसपछि त म कानुनमा गइसकेको छु, म त भर्खरै निवेदन हाम्रो बाहिर निस्केको भएर म आएको हो, यसपछि म बोल्दिनँ।
म भनिदिन्छु, अडियो पनि काटेर हाल्न मिल्छ, भिडियो पनि बनाउन मिल्छ। र अहिलेको एआईमा चाहिँ कतिसम्म छ भने तपाईँले लेखेर मेरो फोटो मेरो आवाज हाल्यो भने एबिसिडी जसको पनि आवाज हाल्दाखेरि लेखेको कुरा स्पष्ट बोलेर आउँछ। कतिपयले देख्नु भएको होला टिकटकमा केपी बाले, शेरबहादुरले, रवि लामिछानेले र हर्क साम्पाङले गीत गाएको उनीहरूकै भोइसमा आएको कुराहरू पनि त्यो थाहा होला है। र त्यसमा भिडियो छैन, अडियो छ होइन। त्यतिखेरदेखि यिनीहरूको प्लान हो यो। अहिले चाहिँ तत्कालै अहिले चाहिँ यो कुराहरू किन बाहिर निक्लेका हुन् भनेदेखि यो बनाएर किन यसो गरेका हुन् भनेदेखि अहिलेको लागि चाहिँ यिनीहरूले किन गरेका भनेदेखि मैले 3 दिन अगाडि सम्झनाको लागि चाहिँ आर्थिक एकदमै अवस्था उसको कमजोर भयो, आमालाई उपचार गर्नको लागि फेरि पनि सम्झनालाई पैसा हामीले चाहिँ उठाउँ, हामीले सम्झनालाई चाहिँ के अरे सहयोग गरौँ मैले भनेको थिएँ। यो भन्ने बित्तिकै यो अहिले आएर हिजो भन्नाले अहिले बिहानको अस्ट्रेलियाको टाइम अनुसार बिहान 5-6 बजी चाहिँ यो भिडियो पोस्ट भएको छ। मलाई सबैले भिडियो सेयर गर्नुभएको छ होइन। मैले त्यो हेरेँ होइन, त्यसमा मैले कमेन्ट गरिनँ, कमेन्ट गर्नु किन गर्नु भनेर गरिनँ होइन। र यसमा सबैभन्दा ठुलो हात सन्देश अर्यालकै हो, अरू कसैको होइन। यसले नै यसरी लाइभ रेकर्ड गरेर अडियो निकाल्ने, भिडियो निकाल्ने र एआईबाट भिडियो हाल्ने, मैले मुख छाडेकोहरू भिडियो बनाउने, यसैको काम हो, अरू कसैको पनि होइन। गलत त्यसमा मैले भिडियो पनि मैले स्पष्ट गरेर हालेको छु, मैले त्यहाँ भिडियोमा नि हालेको छु, गएर हेर्नु होला। यसमा सम्झना होइन, यसमा एकछिन, यसमा सम्झना पनि गलत छैन र रमेश पनि गलत छैन।
उर्मी विकेलाई माथि ताने है, ओए उर्मी यहाँ माथि आऊ त, माथि आऊ त।
भिडियो बनाएर पोस्ट गर्ने मान्छेहरूको गलत हो। यसमा कसैले पनि केही पनि भनेको छैन, सम्झनाले पनि बिगारेको छैन, रमेशले पनि बिगारेको छैन। यदि रमेशले हिजोको दिनमा बोलेको थियो भने पनि एकछिन एकछिन मलाई बोल्दैन।
होइन मलाई त झन् अनभिज्ञ, म त झन् अनभिज्ञ नै छु क्या, मलाई त झन् के पनि थाहा छैन क्या, म त झन् अब यो तपाईँहरूको के दुश्मनी हो खासमा, मलाई त्यो पनि थाहा छैन हेर्नु है।
यदि एकछिन एकछिन होइन, दुश्मनी यहाँ म स्पष्ट भनिदिन्छु, दुश्मनी के भयो सन्देशसँग अहिले मेरो हालसालको दुश्मनी के भनेदेखि ग्रिसमा बन्धक बनाएर राखेका दाजुभाइ दिदीबहिनीहरूको लागि मैले उद्धार गरेँ, मैले त्यहाँ सहयोग गरेँ, बन्धक बनाएर राखेको अपहरण गरेर राखेको ठाउँबाट मैले त्यहाँबाट बाहिर मान्छे निकालेँ अनि कतिपय त्यहाँ काम नपाएका मान्छेहरूलाई काम लगाइदिएँ। सन्देशलाई डाँड त्यही भएको त्यो स्नेहा थापा अर्थात् अनु कार्कीले चाहिँ
अनि यसमा चाहिँ मलाई ट्रिगर गर्नुपर्ने के त?
यहाँ सुन्नु न पक्क, अनु कार्कीले चाहिँ गएर चाहिँ त्यहाँ मान्छे बेचेको भनेको भिडियोमा त्यो पनि पोस्ट गरिदिएला। 900 जना मान्छे बेचेको सबै त्यो कुराहरू भनेको ऊ आफैले त्यही केटी आफैले लाइभमा आएर बोलेको कुराहरू म पब्लिक गराइदिउँला होइन, त्यो समस्या भएन। यही कुरामा सन्देशले चाहिँ मलाई चाहिँ यो कुरा स्टप गर, यो कुरा नबोल, यो केटी गलत छैन, हामी नै भोलिको दिनमा गलत हुन्छ भनेर सन्देशले भनेको थियो। मैले के भने भनेदेखि पुरै पीडितहरू नै आएर चाहिँ हामीलाई यसरी बेचेको छ। स्टिल मैले तपाईँको आज र भोलिमा तपाईँको ग्रिसमा बन्धक बनाएर राखेको 16 जना दाजुभाइ र 16 जना नेपालीहरूमध्ये एकजना छोरी चेलीबेटी पर्छिन्, तिनलाई मैले त्यहाँबाट क्याम्पबाट चाहिँ निकाल्न लागेको छु। त्यो भएर म लाइभ नआएको, यो अकाउन्टबाट चाहिँ मेरो लाइभमा आउनु मिल्थ्यो, अर्को अकाउन्ट सस्पेन्ड छ।
अरूको बारेमा बुझेर बोल्नु चाहिँ बिन्ती छ। भिडियो सेयर गर्ने काम कसैले नगर्नु, त्यो आफ्नै मान्छे भयो भने पनि म ब्लक हानिदिन्छु, त्यो ठुलो कुरै भएन। अनि अर्को कुरा, मैले आफ्नो तरिकाले मैले आफ्नो आमा हेर्न दिनु, मलाई मैले आफ्नो पारिवारिक सम्बन्ध समेत आमाको लागि दाउमा राखेको छु भनेपछि बुझ्नुभयो होला पारिवारिक सम्बन्ध भनेको के हो। मैले मेरो आमाको लागि त्यहाँसम्म गरेको छु। म तपाईँहरूलाई एक्सप्लेन गर्न पनि चाहन्न कि मैले के गरेको छु। एउटा त्यो जाउलाखेलको नेसनल हस्पिटल क्यान्सर सेन्टरमा गएर बुझ्नुहोस् मैले कति दुःख गरेको छु र मैले कुन हदसम्म गरेको छु दुःख। मेरो घरमा पनि सानो नानी छ होइन, मेरो नानीलाई मैले आफ्नो हातले भात पकाएर नखुवाएको कति भइसक्यो, त्यो छोरीको कपाल नबाँडिदिएको मैले कति भइसक्यो। मलाई मेरो आमालाई हेर्न दिनुहोस्। बाँकी तपाईँहरूले सहयोग मनदेखि गर्नुभएको छ। मैले बिहानदेखिबाट 3 जनालाई त पैसा रिफन्डै गरिदिइसकेको छु होइन, रिफन्डै गरिदिइसकेको छु। त्यस्तो कोही डाउटमा हुनुहुन्छ भने आउनुहोस्, 2 महिनाको टाइम दिनुहोस्। अलिक धेरै पैसा जस्तो 20-25 हजारै सहयोग गर्नुभएको कोही हुनुहुन्छ भने 2 महिनाको टाइम दिनुहोस्, म सामान बेचेर तिर्छु। ल बाँकी कोही हुनुहुन्छ भने आउनुहोस् इनबक्समा, मैले पैसा हालेको थिएँ भनेर मलाई स्टेटमेन्ट पठाइदिनु, म दिन्छु है। बाँकी मलाई चाहिँ आजका दिनसम्म मैले कहिल्यै कसैको पनि उ गरेको छैन। म पछिल्लो समय झन् सोसियल मिडियामा बोलेको पनि छैन, बोल्न पनि चाहन्न। बोल्यो भने मुला खाते कबाडी फुटपाते नै भनेर बोल्ने हो होइन, किनभने असली औकातमै आउनु पर्न बाध्य बनाएका हुन्। बाँकी अरू चाहिँ मैले कानुनी प्रक्रियामा सन्देश अर्याल भन्ने मान्छेलाई मैले केस हालिसकेको छु। सन्देश अर्याल लगायत अरू 2-3 जनालाई हाल्छु, उसको नाम चाहिँ मैले खुलाउन चाहिनँ। सो त्यो भएको भएर तपाईँहरूलाई मैले यहीँ आएर किन देखाएको भने अबको उपरान्त मसँग यो चिज नगर्नु। अनि यहाँ मलाई पनि टिकटकको रोइलो भनेर यहाँ इनबक्समा पनि म्यासेज नगर्नु र फेसबुकमा पनि म्यासेज नगर्नु। गर्नुभयो भने त्यो मेरो आफ्नै मान्छे भयो भने मैले ब्लक हानिदिन्छु, किनभने यो चिज मैले मेरो आमाको अगाडि पार्न चाहँदा पनि चाहन्न, किनभने मेरो आमाको अवस्था नाजुक छ, गम्भीरै। अनि त्यसपछि अनि अब आफूले गर्न सकिँदैन भने आफूले गर्न सकिँदैन। अनि भोलि केही जाने केही भयो भने हार्दिक तिमीहरूको मुखबाट हार्दिक श्रद्धाञ्जली भन्ने शब्द मैले सुने भने जो जो छौ त्यही घरमा आउँदै गर्दनमा मात्रै पिट्दै गर्छु मैले। हार्दिक श्रद्धाञ्जली भन्ने शब्द मैले सुने भने जो जो छौ त्यही घरमा आउँदै गर्दनमा मात्रै पिट्दै गर्छु मैले। भोलि केही गरी तलमाथि केही भयो भने हार्दिक श्रद्धाञ्जली भन्ने शब्द तिमीहरूको मुखबाट निस्क्यो भने मुला तिमीहरूको मैले के हालत गर्छु भन्ने कुरा मलाई थाहा छ, मेरो भगवान्लाई थाहा, बुझ्यौ नि। बाँकी अरू म अबको उपरान्त मलाई कसैले म्यासेज गर्यो भने मैले सबलाई ब्लक हानिदिन्छु। सक्नुहुन्छ म मेरो इमान्दारिता देख्नु भएको मान्छेले मेरो सामान किन्नुहोस्, इमान्दारिता देखाएको छैन बेमानी जस्तो लाग्छ भने ठिक छ, खाडी छ खाडी जान्छु, केही भएन।
विगत 2 वर्षदेखि चाहिँ आफ्नो आमाको चाहिँ सम्झना थापाले क्यान्सरको उपचार गराएर बसिरहेको थियो र अहिले आएर उसलाई चाहिँ आर्थिक सङ्कट पर्न गएको छ। संसारभरि छरिएर बसेका हामी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नै आमा सम्झेर सम्झना थापाको आमालाई चाहिँ बचाउनको लागि चाहिँ कति सकिन्छ त्यति आर्थिक सहयोग गरिदिनु होला। त्यसको लागि सम्पर्कको लागि सम्झना थापाको बायोमा सबै छ भिडियो, के अरे सबै ब्याङ्क डिटेल्स छ, त्यहाँ गएर तपाईँहरूले सहयोग गरिदिनु होला। यो दिनमा बिरामी नभइकन पनि बिरामी भयो भनेर करोडौँ खाने बिर्खे तपाईँहरूलाई हामीलाई सबैलाई थाहा छँदैछ। सम्झना थापाको आमा चाहिँ बिरामी नै हो। त्यो पेपरहरू चाहियो भने म दिनको लागि तयार छु, अथवा सम्झनासँग माग्दा पनि सम्झनाले दिइदिन्छ होइन। यो रियल बिरामी हो, फेक बिरामी होइन। भोलिको दिनमा आज सम्झना थापालाई पर्यो, भोलिको दिनमा मेरो घरमा पर्न सक्छ, पर्सिको दिन तपाईँको घरमा पर्न सक्छ। त्यो भएको भएर सहयोगको लागि अपिल गरेको छु मैले। सबैजनाले डिटेल्स बुझ्नुहुन्छ भनेदेखि त्यसको लागि म अरू तपाईँलाई सबै चिज दिइदिन्छु सम्झना थापाको।